दर्शकवृन्द नमस्कार। म तपाईँलाई एउटा क्वेसन सुरुमै गर्दछु। के नेपाल क्रिकेटमा खेलहरू भएको अवस्थामा कुशल भुर्तेल चलेको खण्डमा नेपालले जित्छ भन्ने मान्यता तपाईँहरूमा पनि राख्नुहुन्छ या राख्नु हुँदैन? कमेन्टमा लेख्न नभुल्नुहोला। खैर, नेदरल्यान्ड विरुद्धको दोस्रो खेलमा चाहिँ नेपालले उत्कृष्ट रूपमा चाहिँ जित हासिल गरेको छ। यहाँबाट थाहा हुन्छ कि नेपालले पाएका टार्गेटहरू चेज गर्न चाहिँ नेपाल एकदम सक्षम छ र आफूलाई त्यही खेल अनुसार चाहिँ ढाल्न सक्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ।
दर्शकवृन्द, खेलको कुरा गरौँ। हिजोको खेलमा कुशल भुर्तेलको अर्धशतक मद्दतमा नेपाल स्कटल्यान्डमा भइरहेको त्रिदेशीय T20I श्रृङ्खलामा जित हासिल गर्न सफल भएको छ। ग्लास्गोमा बिहिबार भएको खेलमा नेपालले नेदरल्यान्डमाथि 6 विकेटको प्रभावशाली जित हात पारेको छ। नेदरल्यान्डले दिएको 175 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 4 विकेटको क्षतिमा पुरा गरेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 65 रन बनाए। 51 बल खेलेका उनले 6 चौका प्रहार गरेका थिए। त्यस्तै आरिफ शेखले 39 रन बनाएका थिए भने आरिफ नेपालको स्कोर 168 रन हुँदा चाहिँ रिटायर हट भएका थिए। त्यस्तै T20Iमा हिजो मात्रै उक्त खेलमा डेब्यू गरेका भीम सार्कीले 27 रन बनाएका थिए। उनले निकै उत्कृष्ट खेल खेले र उनले आफूलाई प्रमाणित गरे कि आफूले जुनसुकै पनि फर्म्याटमा आफूलाई ढाल्न सक्ने र खेल्न सक्ने भनेर आफूलाई प्रमाणित गर्न सफल भए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 16 रनमा अजीवित रहे। लोकेश बमले विजयी छक्का प्रहार गर्दै 12 रनमा अजीवित रहे। नेदरल्यान्डका बेन फ्लेक्चर, आर्यन दत्त, रुलफ भान्डर मर्वे र जासलाइन काचेटले एक एक विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 174 रन बनाउँदै नेपाललाई 175 रनको लक्ष्य दिएको थियो। नेदरल्यान्डका लागि ओपनिङ ब्याटर माइकल लेभिटले 53 बलमा 6 चौका र 5 छक्कासहित 86 रनको आक्रामक पारी खेलेका थिए। त्यस्तै भेटरान अलराउन्डर रोलाफ भान डर मर्वेले 21 बलमा 36 रनको अजीवित पारी खेले। एक समय 45मा 4को अवस्थामा रहेको नेदरल्यान्डका लागि लेभिटले एकतर्फी रूपमा आक्रामक गर्दै साबिक जुल्फिकरसँग मिलेर 63 रनको साझेदारी गरे। 129मा 7को स्कोर भएपछि भान्डर मेमर्बेले आर्यन दत्तसँग मिलेर 45 रनको साझेदारी गर्दै टिमको स्कोर 174सम्म पुर्याए। नेपालका लागि करण केसीले 4 ओभरमा 40 रन दिएर 2 विकेट लिए। त्यस्तै दिपेन सिंह ऐरी, ललित राजवंशी, सन्दीप लामिछाने र रूपेश सिंहले एक एक विकेट लिएका थिए। नेपालले अब श्रृङ्खलाको अन्तिम खेलमा शुक्रबार स्कटल्यान्डसँग खेल्नेछ। नेपालले यसअघि नेदरल्यान्डसँगको खेलमा 3 सुपर ओभर खेल्दा पराजित भएको थियो। त्यस्तै स्कटल्यान्डलाई पराजित गरेको थियो। अब आजको खेलमा स्कटल्यान्डलाई पराजित गर्ला या नगर्ला? आजको खेलमा स्कटल्यान्डलाई जितेको खण्डमा नेपाल यस ट्राई सिरिजको दावेदार रहनेछ। र तपाईँहरूलाई के लाग्छ, हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै